अब भोइलेन्स कुन स्थितिमा भयो, कताबाट भयो, अब यस्तो छ, अब अपोजिसनमा म छु, घर झगडा भयो या त म चिप्लेर लडेँ भने त्यो चाहिँ अब सत्ताधारीले गरेको भन्नु पनि मिल्दैन। त्यो सम्पूर्ण कुराहरू कानुनको विषय हो, कानुनले जाँच पडताल गर्नेछ अनि गरेर पहिलाको सरकार जस्तो एकदम एसडिएफकै फ्ल्याग आएर फ्ल्याग लगाएको गाडी आएर एट्याक गर्ने त्यस्तो प्रविधि अनि जर्नलिस्टलाई एट्याक गर्ने त्यस्तो प्रथा त छैन अहिले।
सिक्किममा इन्स्टिट्युसन्सहरू धेरैवटा हामीले आर्टिकल्सहरू पनि पढ्छौँ अहिले है, धेरैजनाको तर्फबाट धेरै तर्फबाट यो क्रिटिसिजम पनि आइरहेको छ, सँगसँगै आर्टिकल्स र पब्लिकेसन्समा पनि आइरहेको छ। इन्स्टिट्युटहरूको जुन चाहिँ बढ्दो दर छ सर, यो एकैचोटि धेरैवटा इन्स्टिट्युट आयो भन्ने कुरा रहेको छ अनि इन्स्टिट्युटको जुन चाहिँ कुनै पनि भ्यालिड डिजिटल फुटप्रिन्ट छैन कतिवटाको भन्ने कुराहरू पनि गरिरहेको छ है। सरकारले यो कुरालाई कस्तो रूपले हेर्दैछ अनि जुन इन्स्टिट्युसन्सहरू आउँदैछ यसको विषयवस्तु कस्तो छ एसेम्ब्लीबाट पास भएका?
अरुणाचलमा हेर्नुहोस्, मणिपुरमा हेर्नुहोस्, मेघालयमा हेर्नुहोस्, यो स्टेटहरूमा टोटल स्टेटै ट्राइबल स्टेट भएकोले गर्दा स्टेट नै एउटा आरक्षित ढङ्गमा चलिरहेको छ। अनि सिक्किमेको प्रोटेक्सन यदि गर्ने हो भने, सिक्किमे जनताको अनि सिक्किमे समुदाय, हरेक समुदायको प्रोटेक्सन गर्नु हो भने यो 12 छुटेका 12 जातिलाई जनजातिको दर्जा दिलाउनु चाहिँ सबैभन्दा अहिलेको स्थितिमा चाहिँ इम्पोर्टेन्ट हामीलाई लाग्छ र त्यो दिशामा सम्माननीय मुख्यमन्त्रीज्यूले काम गरिरहनु भएको छ।
जुनै पनि पार्टी जुनै पनि समयकालमा लिउँ न एक्जाम्पल, अब कतिवटा विषयवस्तु र कुराहरू चाहिँ सिक्किमसँग एकदमै जोडिएको मुद्दाहरू हुन्छन् है, फेरि अर्कोपट्टि पार्टी हुन्छ, पार्टीलाई पनि बचाउनु पर्ने हुन्छ, अब एकपट्टि सिक्किमको विषयवस्तु हुन्छ है। अब यो कुराको जुन चाहिँ ब्यालेन्स छ नि, अब कतिवटा कुरामा मिल्दैन नि त सर होइन, अब पार्टीको कुरा हुन्छ, कतिमा सिक्किमको इस्युहरू हुन्छ, कसरी ह्यान्डल गर्छ त पार्टीले अनि गभर्मेन्टले, पार्टी जुन चाहिँ गभर्मेन्टमा छ? Beyond statehood, from kingdom to constitution and everything in between, यस थिममा हामीले धेरैजना व्यक्तित्वहरूको इन्टरभ्यू हजुरहरूको सामुमा ल्याइरहेका छौँ। इन्टरभ्यू लिने क्रममा हामीले विभिन्न विभिन्न व्यक्तित्वहरू जो 1975 भन्दा अगाडि जब सिक्किम एउटा देश थियो र सिक्किम देश भएको पश्चातमा डेमोक्रेटिक सेटअपमा जति पनि लिडर्सहरू भए, जति पनि सोसियल एक्टिभिस्टहरू भए, जति पनि पोलिटिकल पर्सनल्सहरू, स्पोर्ट्स पर्सनल्सहरू, हेल्थ केयर प्रोफेसनल्सहरूको इन्टरभ्यूहरू हजुरहरूको साममा हामीले क्रमैवश ल्याइरहेका छौँ भने आज हामीले अहिलेको प्रेजेन्ट सिनारियोमाथि चर्चा गर्ने यो विशेष इन्टरभ्यू तपाईँहरूको सामुमा ल्याउँदैछौँ। आजको इन्टरभ्यूको हाम्रो अतिथि हुनुहुन्छ मिस्टर विकास बस्नेत, जो पोलिटिकल सेक्रेटरी टु सीएम हुनुहुन्छ, press and publicity affairs. Sikkim सरकारले अहिले कस्तो रूपले काम गरिरहेको छ, के के कुराहरू छ जुन चाहिँ सिक्किम सरकारले विशेष रूपले ध्यान दिएको छ यस 50 वर्ष पुगेको उपलक्ष्यमा? सिक्किमको प्रजातान्त्रिक 50 वर्ष जुन अहिले सिक्किमले मनाइरहेको छ, 50 इयर्स अफ स्टेटहुड, सुनौलो सिक्किम समृद्ध सिक्किमको ब्यानरमा सिक्किममा धेरै कामहरू भइरहेको छ, हस्पिटलहरूको निर्माणहरू भइरहेको छ, सँगसँगै धेरै इन्फ्रास्ट्रक्चर्सको डेभलपमेन्टहरू पनि भइरहेको छ। अरू के के छ जुन जेनरली न्युजहरू आउँछ त्यो त हजुरहरूले सधैँ नै देखि नै रहनुहुन्छ, अरू विषयवस्तुहरू हामी आज बुझ्ने चेष्टा गर्नेछौँ। सर स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर तपाईँलाई एकदम नर्थ इस्ट वेबसाइटको यो श्रृङ्खलामा मलाई बोलाइदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण सिक्किमवासीलाई राज्यको 50औं वर्षको वर्षगाँठको अवसरमा बधाई अनि शुभकामना पनि दिन चाहन्छु।
सर धेरै धेरै धन्यवाद, तपाईँले पनि समय निकालिदिनु भयो। हामी प्रथम प्रश्नबाट सुरु गर्न चाहन्छौँ। अब एसकेएम पार्टी रोलुको मन्दिरबाट जुन मिटिङको द्वारा सिर्जना भयो भनौँ न, सिर्जना भयो अनि त्यसमा धेरैजनाको संलग्नता पनि थियो, धेरै आवाजहरू उठेका थिए, तपाईँहरू त्यति बेला विपक्षमा हुनुहुन्थ्यो। 2014मा सर इलेक्सन भएको पश्चातमा 10वटा सिट आयो, 10वटा सिट आएको पश्चातमा फेरि तपाईँहरू 2019मा सरकार बनाउन सफल हुनुभयो। 2014देखि लिएर यस 2024सम्मको यात्रामा 2019मा तपाईँहरूले सरकारमा आएर 2024मा फुल म्यान्डेटमा 32मा 32 भनौँ है, 31मा फेरि अहिले एकजना एसकेएममै वापस आउनुभयो र 32मा 32कै सरकार छ। त यो यात्रा कस्तो रहेको छ एसकेएमको लागि विशेष गरी है, अनि गभर्नेन्समा आएको पश्चातमा फर्स्ट 5 इयर्स कस्तो थियो अनि अहिलेको जुन चाहिँ रनिङ गभर्मेन्ट छ त्यसमा के के भिन्नताहरू छ?
विशेष गरेर भन्नुपर्दाखेरि परिवर्तनको सङ्घघोष लिएर श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू 2009 को पोलो पिकनिकबाट परिवर्तनको यात्रा सुरु गर्नुभयो र त्यही परिवर्तनको हाम्रो थिम अघि बढाउँदै 2014मा हामी चुनावमा गएका थियौँ र पहिलो चुनावमै 10 सिट आएको थियो भने 2019मा हामीले 17 सिट ल्याएर पछि गएर 19 सिट भएको थियो, त्यति ल्याएर हामी सरकार गठन गऱ्यौँ। त्यतिखेर यो परिवर्तनको परिकल्पना कस्तो हुन्छ भन्ने कुराहरू जब हामीले चुनावी माहौलमा या त हामी विपक्षमा हुँदाखेरि जनता समक्ष राखेका थियौँ। 2019मा जब सरकार गठन भएपछि त्यो परिकल्पनाहरू जब पुरा हुँदै गयो, त्यसकै फलस्वरूप 2024मा हामीले पूर्ण बहुमत 31वटा सिट हामीले प्राप्त गऱ्यौँ। पछि गएर यो 32वटा सिट भएको छ र जनतासँग पारदर्शिता, जनतासँगको जुन प्रकारले लगनशील प्रकारले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूले काम गर्नुभयो, त्यसरी नै एउटा जनताले चाहेको जस्तो जनताको इच्छा अनुरूप कस्तो प्रकारले सरकार काम गर्नुपर्ने, किनभने पहिलाको सरकारमा जनता र सरकार बिचमा चाहिँ ग्याप एकदमै ठुलो थियो र हाम्रो सरकार आइकन चाहिँ जनता र सरकार एउटै हो भन्ने दिशामा हिँड्दाखेरि र जुन प्रकारले जनताको इच्छा आकाङ्क्षा अनुरूप काम गरेको अनुरूप 32मा 32 अहिले सरकारमा छौँ र अघिको दिनमा नि यो हामी यसलाई निरन्तर रूपमा बढाउनेछौँ र चुनाव होस् र चुनाव नहोस्, हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको सोच यही हो कि जनताले न्याय पाउनुपर्छ, जनताको सेवामा समर्पित हुनुपर्छ, जनताले जहिले पनि न्याय पाउनुपर्छ, जनताको काम हुनुपर्छ भन्ने उहाँको सोच छ। त्यही सोच अनुरूप हामी हिँडिरहेका छौँ।
यसपालि जनताले पूर्ण विश्वास गरेको छ सर, 32मा 32को म्यान्डेट 5 वर्षको सरकार आएको पश्चातमा तुरुन्तै नेक्स्ट गभर्नेन्समा 32मा 32को म्यान्डेट तपाईँहरूले हासिल गर्नुभएको छ, एसकेएम पार्टीले हासिल गरेको छ। यसपालिको म्यान्डेट पाएको पश्चातमा जब पूर्ण जनताको विश्वास छ, प्राथमिक कुराहरू के के रहनेछन् जुन चाहिँ प्रायोरिटीमा लिएर गभर्मेन्टले गर्नेछ भनौँ न सर? कि ती विशेष विशेष सूचीहरू छन्, इस्युजहरू पनि छन् सिक्किमका जुन चाहिँ सल्भहरू पर्टेनिङ इस्युजहरू सल्भ गर्नुपर्नेछ है, ती प्रायोरिटीका विशेष वस्तुहरू के के हुन्?
यसमा विशेष गरेर जब सरकार हामीले गठन गऱ्यौँ, सम्माननीय मुख्यमन्त्रीज्यूले अघिबाटै भन्नुभएको छ बिपाशा जस्तो बिजुली, पानी, सडक यो कुरालाई हामीले विशेष ध्यान दिनेछौँ, महत्त्व दिनेछौँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र यो पालिको बजेटमा हेर्नुभयो भने नि बिजुली, पानी, सडकलाई नै विशेष महत्त्व दिएको छ। हामी किन भन्दाखेरि सिक्किमको भौगोलिक आकारले हेर्नुभयो भने सडकहरूको एकदमै मारमती जति गरे पनि जीर्ण अवस्थामा जान्छ र त्यसलाई एउटा पर्मानेन्ट सल्युसन कसरी गर्नुपर्ने र अहिले सडकहरू गाउँ गाउँ पुग्ने सडकहरू त्यसलाई अलकत्र बिछोउने काम, त्यसरी नै सेन्ट्रलको जुन जलजीवन मिसन छ त्यसमै काम गर्दै स्टेटले जुन प्रकारले गाउँ गाउँ पानी पुर्याउने व्यवस्थाहरू मिलाइरहेको छ र बिजुली बत्तीको कुनै पनि खाँचो नहोस् भनेर हामी अहिले विभिन्न ट्रान्सफर्मरहरू चेन्ज गरिरहेका छौँ। त्यसको साथसाथमा स्वास्थ्य र शिक्षामा विशेष सम्माननीय मुख्यमन्त्रीज्यूले ध्यान दिनुभएको छ। स्वास्थ्य क्षेत्रमा त साँच्चै नै क्रान्ति नै आएको छ, यो जनताले बुझेका छन्, यो कुराहरू जगजाहिर छ। किन भन्दाखेरि अहिले कुनै पनि बिमारी दिल्ली रेफर होस्, चेन्नई होस्, भेलोर होस्, देशको कुनै पनि अस्पतालमा रेफर भएको खण्डमा जुन प्रकारले सरकारले सुविधा उपलब्ध गरिरहेको छ, त्यसरी नै राज्यभित्र पनि स्वास्थ्य क्षेत्रमा जुन प्रकारले गरिबीहरूलाई जुन प्रकारले आर्थिक सहायतादेखि लिएर उहाँहरूलाई जुन प्रकारले सुविधा दिइरहेको छ, त्यसरी नै स्पेसलाइज डक्टरहरू धेरै नियुक्ति भयो, डायलिसिस सेन्टरहरू, आइसियुहरू गठन गर्नु, त्यसरी यो सब कुराहरू सबैको अगाडि छ। त्यसरी नै नाम्चीमा डिस्ट्रिक्ट हस्पिटल, त्यसरी नै सिङताममा डिस्ट्रिक्ट हस्पिटल नवनिर्माण भइरहेको छ। यो कुराहरूमा अझ ऊर्जाको साथ प्रायोरिटी दिएर अगाडि बढ्नेछौँ।
सर, विशेष गरी डेभलपमेन्टका क्षेत्रमा हस्पिटलको निर्माणहरू अब स्वयं प्रधानमन्त्रीले नै उद्घाटन गर्ने भन्ने पनि हामीले न्युजहरू पाइरहेका छौँ, डिसिमिनेट पनि गरिरहेका छौँ है। धेरैवटा विषय सूचीहरू छ जुन चाहिँ अहिले सिक्किमका पहिल्यैदेखि चलिआएका यी मुद्दाहरू छन् जुन चाहिँ अहिलेसम्म सल्भ भएको छैन। विशेष गरी 1979मा जुन चाहिँ एउटा बिल आयो त्यसको पश्चातमा नेपालीको सिट पनि अबोलिस भयो। लिम्बू तामाङले पनि अहिलेसम्म आफ्नो सिटको लागि, आरक्षणको लागि लडाइँ गरिरहेका छन् है। अनि एसडिएफको कार्यकालमा पनि यो कुराहरू धेरै उठ्यो, एसकेएमको कार्यकालमा पनि उठि नै रहेको छ है, तर अहिलेसम्म सल्भ चाहिँ भएको छैन। हामी देख्छौँ कि सेड्युल ट्राइबको स्ट्याटस दिलाउनुको लागि कमिटी गठन भएको छ, मिटिङ्सहरू हेल्ड हुँदैछ है, तर फेरि लिम्बू तामाङको जुन आरक्षणको जुन चाहिँ माग छ अनि सँगसँगै नेपालीको सिट रेस्टोरेसनलाई लिएर पनि जुन चाहिँ माग छ है, यो कुरामा सरकार कतिको गम्भीर छ सर?
यी मुद्दाहरूमा सरकार गम्भीर छ। विशेष त दुईटा मुद्दा, लिम्बू तामाङलाई सिट आरक्षण अनि 12 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउनु पर्ने, यसमा दुइटै मुद्दाको निम्ति कमिटी सरकारले गठन गरिसकेको छ र 12 जात गोष्ठीको त रिपोर्ट पनि पेस भइसकेको छ। सायद चाँडै यो रिपोर्ट पब्लिक पनि आउनेछ र यो हामी केन्द्र समक्ष पनि लानेछौँ। सम्माननीय मुख्यमन्त्रीज्यूले अघिबाटै घोषणा गरिसक्नुभएको छ। अनि लिम्बू तामाङको मुद्दालाई लिएर नि सम्माननीय मुख्यमन्त्रीज्यू गम्भीर हुनुहुन्छ। उहाँले जहिले पनि केन्द्रको नेताहरू भेट्दाखेरि भयो, हाम्रो माननीय तपाईँको एमपी डाक्टर इन्द्रहाङ सुब्बा, त्यसरी नै हाम्रो ओटी लेप्चाज्यू, उहाँहरूले पनि यो कुराहरू उठान गरिरहनु भएको छ। जब जब तपाईँको अन रेकर्ड हुन्छ या त अफ रेकर्ड हुन्छ, जो जो मन्त्रीहरूलाई उहाँहरूले भेटघाट गर्नुहुन्छ या त अन रेकर्ड पार्लियामेन्ट सेसनमा यो कुराहरू मुद्दा उठाइरहनु भएको छ। यो दुइटै सेन्ट्रल सब्जेक्ट भएको कारणले गर्दाखेरि हामी सेन्ट्रलसँग प्रेसर गरिरहेका छौँ। अनि अर्को नेपाली सिटको कुरा गर्नुभयो। नेपाली सिट त छ, मान्छेको डिमान्ड छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ कम्युनिटी वाइज यदि आरक्षण जुन हाम्रो 12 जातिको जनजाति मुद्दालाई चाहिँ हामीले प्राइम फोकस गऱ्यौँ भन्दाखेरि स्टेटै एउटा ट्राइबल स्टेटस पाउने स्थिति हुन्छ र ट्राइबल स्टेटस भयो भने हामी सम्पूर्ण सिक्किमे नै सुरक्षित हुन्छौँ। त्यसमा सिक्किममा रहेका नेपाली समुदायमा 12 जात गोष्ठी भयो, त्यसरी नै भुटिया लाप्चे उहाँहरू त अगाडि नै आरक्षित हुनुहुन्छ। त्यसो गर्दाखेरि हामी यसमा ज्यादा बढी फोकस गरिरहेका छौँ। किन भन्दाखेरि सिट कुनै पनि समुदायले सिट पाउनु र उपसमुदायभित्रकोले स्टेटस पाउनु भनेको उपसमुदायभित्र नै यदि स्टेटस पायो भने चाहिँ त्यो अझ त्यसले फाइदा हुन्छ भनेर हामी त्यो दिशामा छौँ। किनभने अरुणाचलमा हेर्नुहोस्, मणिपुरमा हेर्नुहोस्, मेघालयमा हेर्नुहोस्, यो स्टेटहरूमा टोटल स्टेटै ट्राइबल स्टेट भएकोले गर्दा स्टेट नै एउटा आरक्षित ढङ्गमा चलिरहेको छ। अनि सिक्किमेको प्रोटेक्सन यदि गर्ने हो भने सिक्किमे जनताको अनि सिक्किमे समुदाय हरेक समुदायको प्रोटेक्सन गर्नु हो भने यो 12 छुटेका 12 जातिलाई जनजातिको दर्जा दिलाउनु चाहिँ सबैभन्दा अहिलेको स्थितिमा चाहिँ इम्पोर्टेन्ट हामीलाई लाग्छ र त्यो दिशामा सम्माननीय मुख्यमन्त्रीज्यूले काम गरिरहनु भएको छ।
धेरै विषयवस्तुहरू मध्येमा अझै एउटा विषयवस्तु है, एउटा विषय सिक्किममा इन्स्टिट्युसन्सहरू धेरैवटा हामीले आर्टिकल्सहरू पनि पढ्छौँ अहिले है, धेरैजनाको तर्फबाट धेरै तर्फबाट यो क्रिटिसिजम पनि आइरहेको छ, सँगसँगै आर्टिकल्स र पब्लिकेसन्समा पनि आइरहेको छ।
हजुर,
इन्स्टिट्युटहरूको जुन चाहिँ बढ्दो दर छ सर, यो एकैचोटि धेरैवटा इन्स्टिट्युट आयो भन्ने कुरा रहेको छ। अनि इन्स्टिट्युटको जुन चाहिँ कुनै पनि भ्यालिड डिजिटल फुटप्रिन्ट छैन कतिवटाको भन्ने कुराहरू पनि गरिरहेको छ है। सरकारले यो कुरालाई कस्तो रूपले हेर्दैछ अनि जुन इन्स्टिट्युसन्सहरू आउँदैछ यसको विषयवस्तु कस्तो छ एसेम्ब्लीबाट पास भएका?
हेर्नुहोस्, यो युनिभर्सिटिजहरू आउनु भनेको सिक्किमको लागि राम्रो कुरा हो। किन राम्रो कुरा भन्दाखेरि सिक्किमले सेल गर्ने या त सिक्किमको कुनै पनि इन्डस्ट्री बुस्ट गराउने कुनै पनि क्षमता छैन। किनभने सिक्किमको भौगोलिक स्थिति हेर्नुभयो भने यहाँनिर ठुल्ठुलो कारखाना इन्डस्ट्रिजहरू ल्याउन सकिन्न। तर यहाँनिर तपाईँको हामीले एडुकेसन हब बनाउन सक्छौँ हाम्रो, किन भन्दाखेरि यहाँनिर 12 महिना यहाँको टेम्परेचर मोडरेट भएको कारणले गर्दाखेरि हामीले एडुकेसनल इन्स्टिट्युटहरू यहाँनिर सेटअप गरेर हामीले एउटा एडुकेसनल हब स्टेट बनाउन सक्छौँ। त्यो दिशामा हामी लागिरहेका छौँ। हो, यो कतिजनालाई प्रश्न पनि हुनसक्छ यसको भ्यालिडिटी ठिक छ छैन। यसको भ्यालिडिटी सरकारले पुरा चेक गरेर एजुकेसन डिपार्टमेन्टले चेक गरिसकेर मात्र बिल पेस भएको छ, सबै यसको कम्पनीज कहाँ रेजिस्टर्ड भएको छ, यसको प्रपर डकुमेन्टेसन भेरिफिकेसनहरू भएर नै हामीले अनुमति दिएका छौँ, अनुमोदन दिएका छौँ। किन भन्दाखेरि यो 5 वर्षमा जस्तो 2-3 वटा युनिभर्सिटिजहरू इक्जाम्पल दिनु सक्छु, अल्पाइन भयो, जस्तो माधवी भयो, यो युनिभर्सिटिजहरू अलरेडी फङ्सनल छ र 2-3 इयर्समा यिनीहरूको सक्सेस पनि राम्रो छ, सक्सेस स्टोरी पनि। त्यसरी नै पूर्वको सरकारमा पनि जस्तो इक्फा युनिभर्सिटी भयो, प्राइभेट युनिभर्सिटीहरूमा मणिपाल युनिभर्सिटीहरू, यिनीहरू पनि प्राइभेट इस्टाब्लिसमेन्टै हो, तर उहाँहरूको पनि सक्सेस स्टोरी राम्रै छ। त्यसो गर्दाखेरि सरकारले कहिले पनि चाहँदैन कि सिक्किमको भविष्य बिग्रोस्, सिक्किममा कुनै प्रकारको त्यस्तो नकारात्मक स्थिति सृजना होस् भनेर कहिले पनि चाहँदैन। यो कुराहरू प्रपर भ्यालिडेसन गरेर मात्रै एसेम्ब्लीमा पेस गरेको र एसेम्ब्लीमा बिल पास गरिसकेपछि यसको लिगल्ली पनि यो करेक्ट हो र भोलिको दिनमा यसलाई एजुकेसन डिपार्टमेन्टले अहिले पनि जति पनि युनिभर्सिटी उनीहरूको इस्टाब्लिसमेन्टदेखि लिएर उनीहरूको क्लासेसहरूदेखि लिएर उनीहरूको विभिन्न सुविधाहरू सबै कुरा एजुकेसन डिपार्टमेन्टको अन्डरमा अम्ब्रेलामा राखेर हामी काम गर्नेछौँ।
सर, विशेष अब सरकार भनेपछि सरकारले जनतामाथि पुर्याउनु पर्ने सेवाहरू हुन्छ है, जुन चाहिँमा सडक, बिजुली, शिक्षादेखि लिएर यी विशेष सरकारका योजनाहरू पनि हुन्छन्, अरू धेरै योजनाहरू हुन्छन्।
धेरैवटा कुरा कागजमा हुन्छ तर जनतामा पुग्न ढिलाइ भएको हुन्छ या पुगेको हुँदैन है। अनि यो जनचासोको विषय हो जुन चाहिँ धेरै जनताले मन दुखाएर लेखेको पनि देख्छौँ हामी कतिवटा पोस्टहरूमा। सरकारले यस कुराहरूलाई कसरी हेर्दैछ सर?
हो, तपाईँको धेरैजनाले मन दुखाएर त्यस्तो कुराहरू सरकारले घोषणा गरेपछि कागजमा निस्केपछि त्यसको कार्यान्वयन भएको छैन भन्ने कुराहरू हामीमा नि गुनासोहरू आउँछ। तर त्यसमा हामीले सकारात्मक लिएका छौँ। सम्माननीय मुख्यमन्त्रीज्यूले पनि यो कुराहरू आफ्नो भाषणमा धेरैचोटि भनिसक्नु भएको छ र डिपार्टमेन्टल सभाहरू भयो, डिपार्टमेन्टल कुनै ग्यादरिङहरूमा नि यो कुरा बारम्बार उठान गरिरहनु भएको छ। तर पहिलाको स्थितिमा धेरै अहिले यो मेन स्ट्रिममा आएको छ। कतिवटा कुराहरू चेन्जेस ल्याउनु लागि अलिकति समय लाग्छ, किनभने त्यस्तै नै अब सेटअप थियो, त्यो सेटअपलाई अलिकति चेन्ज गर्नु लागि कतिवटा कुराहरू एक्सनहरू लिनुपर्छ। जस्तो एउटा डिपार्टमेन्ट खोलेर जुन काम नगर्नेहरूलाई त्यहाँनिर लाँदाखेरि अहिले धेरैवटा कुराहरू काम हुनु पनि सुरु गरेको छ र सम्माननीय मुख्यमन्त्रीज्यूले इम्प्लोइजहरू भयो, अफिसर्सहरूलाई रिवार्ड्स पनि दिइरहनु भएको छ। तर त्यो रिवार्ड्सको अनुरूप काम गरोस् भनेर, किनभने उहाँहरूलाई टाइमली प्रमोसन, कतिजनालाई त अनटाइमली प्रमोसनहरू पनि दिइरहेको छ। सरकारी कर्मचारीहरूले पाउनुपर्ने सुविधाहरू सबै टाइममा पाइरहेको छ। त्यसो गर्दाखेरि हामी मोटिभेट गर्दैछौँ। हामी जहिले पनि सम्माननीय मुख्यमन्त्रीज्यू कर्मचारीहरूसँग बस्नुहुन्छ, उहाँहरूलाई जहिले पनि इन्स्ट्रक्सन दिनुहुन्छ, जनताको काममा कुनै पनि दुविधा हुनु हुँदैन, जनताले कुनै पनि दुःख पाउनु हुँदैन, जनताले कुनै कष्ट भोग्नु हुँदैन भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ र समय लाग्छ र यसलाई हामी गम्भीरतापूर्वक लिएका छौँ, यसलाई हामीले पोजिटिभ लिन्छौँ।
सर, एउटा विशेष कुरा आउँछ, म तपाईँलाई सोधिहाल्छु, जुन चाहिँ गभर्नेन्समा अब धेरै क्रिटिसिजम आउँछ है, क्रिटिसिजम पब्लिकले गर्छन् पनि या विपक्षीले पनि गर्छन्, अनि स्वाभाविक हो कुनै पनि कुरामा पक्ष र विपक्ष हुन्छ। इभन अब संसारको अस्तित्व नै बाइनरी हो भनिन्छ नि त। जुन चाहिँ अब धेरैवटा कुराहरूमा त आलोचना आउँछ कि यो जुन चाहिँ सानोतिनो डिसेटिस्फ्याक्सनमा पार्टीका कार्यकर्ताहरू इन्भल्भ भइहाल्ने हुन्छन् है, या त कोही अरू इन्भल्भ भइहाल्ने हुन्छन्, अनि त्यो आलोचना आउँछ पब्लिककोबाट।
हजुर,
त्यो टलरेन्स छ छैन गभर्मेन्टकोमा क्रिटिसिजमको टलरेन्स कतिको छ भन्ने पनि हामीले आलोचना सुन्छौँ क्या सर। तपाईँको यसमा धारणा के छ सर?
हामी टलरेन्टै छौँ। किन भन्दाखेरि अघि मैले योभन्दा अगाडिको प्रश्नको उत्तर पनि दिएँ। किन भन्दाखेरि हामीले कुनै पनि क्रिटिसिजमलाई हामीले त्यसलाई पोजिटिभली लिएका छौँ। तर यस्तो छ, कतिवटा क्रिटिसिजम चाहिँ एकदमै अनावश्यक छ, त्यो कन्स्ट्रक्टिभ नभएको।
कन्स्ट्रक्टिभ।
किन भन्दाखेरि कतिवटा यति साह्रो भएको छ अहिले त तपाईँको सम्माननीय मुख्यमन्त्रीजी यता फर्किँदा पनि क्रिटिसिजम, उता फर्किँदा पनि क्रिटिसिजम, कहीँ जानु भने पनि क्रिटिसिजम, कहीँ बस्नु भने पनि क्रिटिसिजम, कुनै नोटिफिकेसन निकाल्नु पनि क्रिटिसिजम। त्यो चाहिँ गलत हो जस्तो लाग्यो। किन भन्दाखेरि कतिवटा कुरा सबै कुरा क्रिटिसाइज गर्नुपर्छ भन्ने पनि छैन। हामी पनि अपोजिसनमा थियौँ, तर हामीले त्यतिखेर सबै कुरा, हरेक कुरा, हरेक नोटिफिकेसनमा हाम्रो विरोध जनाउनै पर्छ भन्ने त्यस्तो स्थिति थिएन। अनि हरेक तपाईँको सम्माननीय मुख्यमन्त्री त्यतिखेरको तिनताको सम्माननीय मुख्यमन्त्रीजीको भाषणमा विरोध जनाउनै पर्छ भन्ने थिएन। तर अहिले चाहिँ के भएको छ भने सम्माननीय मुख्यमन्त्रीज्यूको हरेक वर्डलाई विरोध जनाउने अनि सरकारले लिएको निर्णयमा हरेक निर्णयलाई विरोध जनाउने। अब जनताको घर बनिँदैछ, गरिबको घर बनिँदैछ, त्यो घर किन बनिएको भनेर विरोध आउँछ। गरिब जनताका नानीहरूले तपाईँको रोजगार पाउँदाखेरि किन रोजगार दिएको यसरी भन्ने प्रश्न आउँछ। त्यहाँदेखि तपाईँको अब यस्ता प्रश्नहरू अनि हेल्थ केयर सेक्टरमा जनकल्याण प्रकोष्ठले किन काम गरेको भन्ने प्रश्नहरू आउँछ। यो चाहिँ अनैतिक प्रश्नहरू हो, अनैतिक कुराहरू उठान गरिरहेको छ, जो चाहिँ एथिकल पोलिटिक्स होइन जस्तो पनि लाग्छ। हो, हामीलाई आलोचना चाहिन्छ, तर आलोचना पनि सही हुनु पर्यो, सही जग्गामा हुनु पर्यो, सही ठाउँमा हुनु पर्यो, सठिक पनि हुनु पर्यो। त्यो म यहाँबाट भन्न चाहन्छु। हामीले यो के आलोचना आइरहेको छ, हामी ब्याक सर्ने होइन। कुनै पनि उहाँहरूको आलोचना आउने साथ हामी एकदम स्ट्रिट फास्ट मोडमा हामी रेक्टिफाई गर्ने पनि होइन। किनभने कतिवटा हामीले जनताको चासो, जनताको विषय लिएर, जनतालाई फाइदा हुने कुराहरू लिएर हामीले डिसिजन लिएका हुन्छौँ। उहाँहरूले कुन एङ्गलमा विरोध गर्नुहुन्छ त्यो हामी त्यो एङ्गल नहेरिकन हामी जनताले फाइदा पाउने, जनताको सरोकार, जनतासँग जोडिएको काम गर्नुमा त कहिले पनि पछि हट्ने।
सर, हामीले विशेष गरी यो कुरा किन सोध्यौँ भन्दाखेरि हामीले इतिहास पनि हामीले पल्टाउँदै जाँदा है, धेरैजनाको इन्टरभ्युजहरू पनि लिँदै जाँदा 50 वर्षको यो समयकालमा लिडर्सहरू थिए, छोगेल पनि राजा हुँदाखेरि लिडरबाट नभए तापनि तलको स्तरबाट कार्यकर्ताहरूको स्तरबाट उहाँहरूले सहन नसकेर है इन्भल्भ भइहालेको कुराहरू पनि आउँछ नि त है।
हजुर,
अन्त त्यो पार्टीले चाहिँ त्यो कुरालाई कस्तो प्रकारले हेर्दैछ, कतिको स्ट्रिक्टली मोनिटर गर्दैछ यो कुरालाई?
पार्टी स्ट्रिक्ट छ, पार्टीले कतिवटा कुराहरूमा हामी कन्ट्रोल पनि गर्छौँ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी
त इभन भोइलेन्सको पनि क्रिटिकको ब्लेम पनि आएको हामीले देख्यौँ।
त्यो पनि आउँछ। तर यस्तो छ, अब भोइलेन्स कुन स्थितिमा भयो, कताबाट भयो। अब यस्तो छ, अब अपोजिसनमा म छु, घर झगडा भयो या त म चिप्लेर लडेँ भने त्यो चाहिँ अब सत्ताधारीले गरेको भन्नु पनि मिल्दैन। त्यो सम्पूर्ण कुराहरू कानुनको विषय हो, कानुनले जाँच पडताल गर्नेछ। अनि गरेर पहिलाको सरकार जस्तो एकदम एसडिएफकै फ्ल्याग आएर फ्ल्याग लगाएको गाडी आएर एट्याक गर्ने त्यस्तो प्रविधि अनि जर्नलिस्टलाई एट्याक गर्ने त्यस्तो प्रथा त छैन अहिले। अनि यो कुराहरू भइरहेको छ, यसमा हामी गम्भीर छौँ। जुन एक दुईवटा हिंसाहरू भयो यसमा हामीले पनि विरोध जनाएका छौँ र कानुनले आफ्नो तरिकाले यसको जाँच पडताल गर्नेछ।
सर, तपाईँ अहिले मुख्यमन्त्रीको राजनीतिक सचिव हुनुहुन्छ र राजनीतिक सचिव मुख्यमन्त्रीको भूमिका के हो सर? अनि जनभावना र जननेतृत्व बिचको जुन चाहिँ पुल हुने सम्बन्ध छ, त्यो काम तपाईँले कस्तो रूपले गर्नुहुँदैछ, यो कार्य कस्तो हुँदैछ, के हो सर?
यो एउटा मेरो लागि नै एउटा न्यू जर्नी हो। म अहिले सिकिरहेको छु, म पर्फेक्ट भनेर म कहिले पनि भन्दिनँ। अब राजनीतिक सचिव भनेको जनता र सम्माननीय मुख्यमन्त्रीज्यूको एउटा ब्रिज जस्तो हो, अनि पार्टी र सम्माननीय मुख्यमन्त्रीज्यूको ब्रिज पनि हो, किनभने हाम्रो कार्यकर्ताहरू हुन्छन्, कतिवटा कार्यकर्ताहरूको गुनासो, कार्यकर्ताहरूको मागहरू सम्माननीय मुख्यमन्त्रीज्यूकोमा पुग्दैन या त जनताको हुन्छ। अनि कतिवटा कुरा अनावश्यक कुराहरू आउँछ, त्यो अनावश्यक कुराहरूमा कसरी हामीले त्यसलाई ट्याकल गर्नु, यो कुराहरू ह्यान्डल गर्नु, एउटा बिचको ब्रिज जस्तो भएर काम गर्नुपर्छ र काम गरी पनि रहेको छौँ। कतिवटा अब सिक्दै पनि छौँ, अझ सिक्नु पनि बाँकी छ, यही छ।
सर, कोही बेला अब हामीले तपाईँलाई अपोजिसनमा पनि देखेको नि त, कोही बेला भाषण गर्दाखेरि स्वर सुकेको हुन्छ कि, विशेष गरी तपाईँको चाहिँ,
हजुर हजुर हजुर
अनि तर पनि तपाईँ कराइरहनु भएको हुन्छ, भाषण दिइरहनु भएको हुन्छ।
हजुर।
त्यो होल थिङ अब यो यसको प्र्याक्टिसमा है, यो तपाईँलाई यो अनुभव हुन्छ नि, अब सरकार विपक्षमा थियो, फेरि पक्षमा आयो, फेरि लामो समयकालसम्म भाषण दिनुपर्ने स्थिति हुन्छ। कतिवटा त तपाईँले सबै एङ्करिङ गरेको पनि देख्छौँ होइन, साह्रो पर्दैन सर?
साह्रो भन्दा नि अब निकै प्र्याक्टिस भयो। अब कतिवटा कुराहरू धेरैजना अरूलाई पनि गर्नु भनेर भन्छु, तर अब पार्टीमा फेरि सबै नै होइन, तपाईँले अलिकति जनतालाई एनर्जाइज गर्नुहुन्छ, ग्रुम गर्नुहुन्छ। हुनु चाहिँ त्यो मेरो जनर होइन, म त्यो जनरको मान्छे होइन, तर मास कम्युनिकेसन के म भाषणै गरेर एन्करिङ गरेर त्यो होइन, तर अब बाई डिफल्ट अब त्यसमा पसेँ।
तपाईँ मास कम्युनिकेसन
अब अहिले मलाई मजा पनि लाग्दैछ कतिवटा कुराहरू। अब स्वर सुकिरहेको हुन्छ तर एनर्जी लो भएको हुँदैन। त्यो पार्टीको निम्ति एउटा समर्पण हो, नेताप्रतिको मेरो लगनशीलता हो र यसलाई कन्टिन्यू दिनु पनि चाहन्छु। अब यो जर्नीमा धेरैवटा गल्तीहरू, मिस्टेक्सहरू पनि भयो, तर त्यही मिस्टेक्सहरूबाट नयाँ लर्निङ भनेर नि म सिकेको भनेर नि म भन्न चाहन्छु।
सर, विशेष एउटा मलाई प्रश्न, तपाईँको अहिले पार्टीपट्टिको समर्पण भन्ने कुरा आउँछ है, जुनै पनि पार्टी जुनै पनि समयकालमा लिउँ न एक्जाम्पल, अब कतिवटा विषयवस्तु र कुराहरू चाहिँ सिक्किमसँग एकदमै जोडिएको मुद्दाहरू हुन्छन् है, फेरि अर्कोपट्टि पार्टी हुन्छ, पार्टीलाई पनि बचाउनु पर्ने हुन्छ, अब एकपट्टि सिक्किमको विषयवस्तु हुन्छ है।
हजुर।
अब यो कुराको जुन चाहिँ ब्यालेन्स छ नि, अब कतिवटा कुरामा मिल्दैन नि त सर होइन, अब पार्टीको कुरा हुन्छ, कतिमा सिक्किमको इस्युहरू हुन्छ, कसरी ह्यान्डल गर्छ त पार्टीले अनि गभर्मेन्टले, पार्टी जुन चाहिँ गभर्मेन्टमा छ?
सर्वप्रथम त यस्तो पार्टी भनेकै हामी सिक्किमेको पार्टी हो, सिक्किमे जनता मिलेर खोलेको पार्टी हो र पार्टीले जहिले पनि हामी सिक्किमको इन्ट्रेस्टलाई नै बढी हेर्छौँ र यस्तो कुराहरू आउँछ, कतिवटा कुराहरू अब कन्फ्लिक्ट्सहरू आउँछ, जस्तो पहिला एउटा इस्युमा आएको थियो, त्यो कन्फ्लिक्ट्सहरूलाई हामी सम्माननीय मुख्यमन्त्रीज्यू चाहिँ एउटा के उहाँकोमा चाहिँ के राम्रो छ भने उहाँको द्वार जहिले पनि खुल्ला छ। हुनु चाहिँ अब यो कतिजना सम्झिन्छ विकास बस्नेत एकदम हरेक कुरा लिएर जान्छ। म चाहिँ यस्तो एकदमै साह्रो पऱ्यो, जटिल समस्या छ भने मात्रै उहाँलाई फोन गर्छु अनि फोन गरेर उहाँलाई राय माग्छु। तर उहाँले जहिले पनि यो कुरा कुनै पनि कुरा हामीले राख्दाखेरि त्यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ अनि नेताले गम्भीरतापूर्वक लिनु भनेकै उहाँ सिक्किमप्रति समर्पित हुनुहुन्छ। अनि पार्टीभित्रको कुरा होस्, तर पार्टीभन्दा ठुलो चाहिँ हाम्रो निम्ति चाहिँ हाम्रो राज्य हो, सिक्किम हो।
अनि हाम्रो जन्मभूमि हो। अनि जन्मभूमिको हाम्रो सिक्किमको लाई नै हामी प्राथमिकता दिएर अगाडि बढ्छौँ र त्यो कन्फ्लिक्ट्सहरू हामी आउन दिँदैनौँ र त्यो चाहँदैनौँ पनि कि सिक्किमको इन्ट्रेस्टमा कहिले पनि पार्टी हाबी भएको हामी हुनु पनि दिँदैनौँ।
सर, अब यो 50 वर्षको जर्नी छ है, एसकेएम पार्टी अहिले गभर्मेन्टमा छ अनि 50 वर्षको खुड्किलोमा एसकेएमको सरकार छ। अब एसकेएमले आउने 50 वर्षको लागि के छोडेर, अब हस्पिटलको कन्स्ट्रक्सन त भइरहेको देख्छौँ, शिक्षाको क्षेत्रमा पनि हामीले धेरै सरकारको तर्फबाट डेभलपमेन्ट भइरहेको धेरै देख्छौँ भने सँगसँगै आउँदो 50 वर्षको लागि सिक्किमेलीको लागि के कुराहरू, विशेष कुराहरू छोडेर एसकेएम पार्टी जान्छ त भनौँ न सर? किन भन्दाखेरि सधैँभरि त 50 वर्षसम्म त बस्दैन नै होला नि त, किन भन्दाखेरि त्यो समय लामो समयकालसम्म त सिक्किमको पोलिटिक्स नै त्यस्तै खालको छ। सो प्र्याक्टिकल र ऱ्यासनल पोइन्ट अफ भ्यूमा
ओके, र सर्वप्रथम त हामी 50 वर्षको खुड्किलामा छौँ र त्योभन्दा खुसीको कुरा चाहिँ हामी सरकारमा छौँ र हामीले एउटा माइलस्टोन छोडेर जाँदैछौँ। 50 वर्ष सिक्किम 50 वर्ष हुँदाखेरि को थियो त मुख्यमन्त्री भन्दा श्रीमान प्रेमसिंह तामाङ गोलेजी। कुन पार्टीको सरकार थियो? SKM party. यो हामी सम्पूर्ण निम्ति गर्वको विषय हो। अनि यसमा हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पूर्वको जति पनि सरकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पूर्वको लिडरसिपहरू, त्यसमा सत्ता होस् विपक्षी होस्, सबैको कलेक्टिभ एफोर्ट्सले गर्दा आज हामी यहाँ छौँ। अनि 1975मा हामी यदि सिक्किम भारतको अङ्ग नभएको भए आज हाम्रो इकोनोमिकली, सोसियली, हाम्रो पोलिटिकली, हाम्रो डेमोग्राफिक स्टेटस अहिले जुन राम्रो छ अनि हामी जुन प्रकारले हामी सेक्योर छौँ इन्डियाको हुनु पाउँदाखेरि त्यो सेक्युरिटी हामीले नपाउनु नि सक्थ्यौँ। तर आज हामी भारतीय हुनुमा एकदम गौरव मान्छौँ, गर्व मान्छौँ, गौरव मान्छौँ। त्यसरी नै तपाईँको गौरवशाली यो क्षणमा हामी छौँ। यसमा भारतले हामीलाई धेरैवटा कुरा दिएको छ र यो 50औँ वर्षलाई हामी धुमधामसँगले मनाउन गइरहेका छौँ। र अर्को प्रश्न के को थियो यसमा?
सर, यो 50 वर्षको लागि चाहिँ आउने 50 वर्षको लागि।
ए अच्छा, हामी के छोड्ने भनेर त्यसमा म अलिकति भट्केछु। त्यसमा सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम। अनि अब हामी सुनौलो सिक्किम, सामर्थ्य सिक्किम अनि समृद्ध सिक्किम भनेको के हो भन्दाखेरि सिक्किम आत्मनिर्भर होस्, प्रत्येक सिक्किमे जनताले न्याय पाएको होस्, सिक्किमका प्रत्येक समुदायले आत्मसम्मानसँगले जिउने हक पाओस् अनि सिक्किमको नाम राष्ट्रमा उच्च स्तरमा होस्। जब पनि सिक्किमको नाम लिइन्छ सबैभन्दा राम्रो राज्य, सबैभन्दा विकसित, त्यहाँका जनता सबैभन्दा राम्रो होस् भन्ने हाम्रो परिकल्पना छ। अनि हाम्रो सेल्फ सस्टेन सिक्किम कसरी बनाउनु पर्ने त्यो दिशामा पनि हामी अगाडि बढ्छौँ। त्यसरी नै पूर्वाधार निर्माण 50औँ वर्षमा धेरै हामी गर्न चाहन्छौँ। त्यसो गर्दाखेरि हाम्रो आउने भावी पिँढीको सुरक्षित होस्, भावी पिँढीको निम्ति जस्तो शैक्षिक क्षेत्रमा हामी काम गरिरहेका छौँ, युवा अनि खेलकुद मामिलामा काम गरिरहेका छौँ, तपाईँको स्वास्थ्य क्षेत्रमा काम गरिरहेका छौँ। यो क्षेत्रहरू एकदमै राम्रो भएर जाओस् भन्ने हाम्रो परिकल्पना छ। र सुनौलो, समृद्ध अनि सामर्थ्य, हामी सामर्थ्यवान सिक्किम बनाउन चाहन्छौँ। त्यसको निम्ति चाहिँ तपाईँको यो केवल सरकारले मात्रै भिजन या त एम गरेर हुँदैन। यो भिजन अनि एममा चाहिँ सम्पूर्ण जनताको साथ हुनुपर्छ, सम्पूर्ण जनताले नै सरकारलाई साथ दिनुपर्छ अनि सरकारले जुन जुन योजनाहरू कार्यान्वयन गर्छ जनताले पनि निष्ठापूर्वक त्यसलाई पालना गर्नुपर्छ। त्यसको साथसाथमा जनताको पनि यो जिम्मेवारी बन्छ कि सिक्किमलाई कसरी राम्रो बनाउने, हरेक सङ्घ संस्थाको पनि जिम्मेवारी बन्छ कि सिक्किमलाई राम्रो बाटोमा हिँडाउने र सिक्किमको उज्जवल भविष्यतर्फ काम गराउने।
सर, धेरै धेरै धन्यवाद। र तपाईँलाई अन्त्यमा केही छुटेको कुरा मेसेजको रूपमा है, सिक्किमे जनतालाई यो 50औँ वर्ष पुगेको उपलक्ष्यमा स्टेटहुड मनाउँदैछ अहिले सारा सिक्किमले, अनि के भन्न चाहनुहुन्छ सर?
यसमा यही भन्न चाहन्छु म, किनभने 2025मा हामी छौँ, 2025मा अहिले 50 वर्ष हामी राज्य गठन भएको यो उत्सव मनाइरहेका छौँ र आउँदो दिनहरूमा नि जुन हाम्रोमा राष्ट्रियता छ, सायद देशमै सबैभन्दा बढी राष्ट्रियता भएको राज्य को छ भन्दाखेरि सिक्किमै छ। किन भन्दाखेरि सिक्किममा 15 अगस्त मनाउने हेर्नुभयो भने अरू राज्यभन्दा बढी एक महिनासम्म हरेक प्रान्तमा, हरेक तपाईँको वार्डमा, ब्लकमा यसरी मनाउने राज्य सिक्किम हो। त्यसरी नै 26 जनवरी आउँदाखेरि जुन प्रकारले हामी उत्साहसँगले मनाउँछौँ, यो राष्ट्रियता कायम रहोस् हाम्रोमा र राष्ट्र विरोधी कसैले पनि हामीले कुनै पनि स्थितिमा काम गर्नु हुँदैन। राष्ट्रप्रति हामी समर्पित भएर काम गर्नुपर्छ। राष्ट्रप्रति समर्पित हुनु भनेकै हाम्रो राज्यप्रति समर्पित हुनु हो र हाम्रो राज्यको जति पनि पुरानो कानुनहरू, हाम्रो जति पनि राष्ट्रले दिएको हामीलाई सुविधाहरू, त्यसलाई अक्षुण्ण राख्नुपर्छ। यो हाम्रो प्रतिबद्धता हुनुपर्छ। यो प्रतिबद्धता केवल सरकारको मात्र नभएर हरेक नागरिकको अनि आउने भावी पिँढीको नि हुनुपर्छ भनेर म यही मेसेज दिन चाहन्छु। र सम्पूर्ण सिक्किमवासीलाई 50औं वर्षको यो राज्य वर्षगाँठको अवसरमा म लगायत मेरा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू, मेरो पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हजुरहरू सम्पूर्णलाई हार्दिक शुभकामना अनि बधाई व्यक्त गर्न चाहन्छु।
सरलाई धेरै धेरै धन्यवाद। र तपाईँको सर एउटा विशेष कुरा यो रिक्वेस्टको रूपमा पनि धेरैजना जनताकोबाट आएको छ है।
हजुर।
सायद सिक्किममा सबैभन्दा बेसी इन्डियाको हिस्ट्री पढाइन्छ होला है।
हजुर।
अनि तर सिक्किमको हिस्ट्री जुन चाहिँ शिक्षाको क्षेत्रमा त्यसलाई संलग्न गराएको छैन भन्ने पनि एउटा गुनासो रहेको छ है। मान्छेको एउटा त्यो कन्सर्न रहेको छ। हामीलाई पनि धेरैले लेख्छन् है, यो विषयमा उठाइदिनुहोस्, कुरा भनिदिनुहोस् भनेर है। सरकारले सर यो अन्तिम पनि प्रश्न हुन जान्छ है, सरकारले सिक्किमको हिस्ट्रीलाई, इतिहासलाई चाहिँ कसरी सर एडुकेसनमा, डिपार्टमेन्टमा या यो शिक्षा प्रणालीमा कार्यान्वयन गर्न सक्छ सर?
यो हाम्रो संज्ञानमा छ, सामान्य मुख्यमन्त्रीज्यूको संज्ञानमा नि छ। अनि किनभने कुनै पनि पाठ्यक्रम बनाउने भनेको एनसिआरटीले बनाउँछ अनि तपाईँको दुईवटा बोर्ड सिबिएसई र आइसिएसई बोर्डले बनाउने गर्दछ र त्यो पाठ्यक्रममा सिक्किम धेरै कम्ती त्यसमा राखिएको भन्ने कुराहरू आइरहेको छ र त्यसमा हामीले हेरिरहेका छौँ अप्सन। सामान्य मुख्यमन्त्रीज्यूले केही दिन अगाडि भन्नुहुँदै थियो कहीँ सिक्किमको आफ्नो बोर्ड पनि गठन गर्नुपर्नेछ। त्यसो गर्दाखेरि हामी यो कुरालाई गम्भीरतापूर्वक लिन्छौँ। भारतको इतिहास सँगसँगै देशको इतिहाससँगै राज्यको इतिहास पनि पढ्नु जरुरी छ भन्ने कुरालाई हामी गहन चिन्तन गरिरहेका छौँ र भविष्यमा यो कुराहरूलाई हामीले पोजिटिभली लिएर जानेछौँ।
धेरै धेरै धन्यवाद सरलाई। र दर्शकवृन्द, हामीलाई लाग्छ कि आजको यो इन्टरभ्यू हजुरहरूलाई रोचक लाग्यो होला, किनभने धेरैवटा विषयवस्तुहरूसँग सम्बन्धित कुराहरू हजुरको साममा हामीले ल्याएका छौँ विकास बस्नेत ज्यूको तर्फबाट, जसले अहिले भूमिका निभाइरहनु भएको छ मुख्यमन्त्रीको प्रेस सचिवको, अनि सरकारमा रहेर के कस्तो कामहरू भइरहेको छ, सिक्किम अहिले 50औं वर्षमा टेक्दाखेरि उपलब्धिहरू के के छन् र अझै आउने 50 वर्षलाई कस्तो रूपले सरकारले हेरिरहेको छ, ती विषयवस्तुहरू हजुरको साममा ल्याउनु हामी पनि भाग्यशाली ठान्छौँ र अन्य इन्टरभ्युज पनि हामी हजुरको साममा ल्याउनेछौँ। जोडेर बस्नुहोला नर्थ इस्ट वेबसाइटसँग। म ललित दाहाल।